भनी झुप्रोबाट चियाउँदैछन्, झुप्रोबाट चियाउँदैछन्। नमस्कार, म कृष्ण विक। मैले आज तपाईँहरूमाझ झल्को मेरो पहिलो प्रस्तुति तपाईँहरूमाझ ल्याएको छु। तपाईँहरूले अहिले भर्खर भिडियो हेर्नुभयो। अहिले चाहिँ प्राविधिक गडबडी भनौँ कि साउन्ड सिस्टम त्यति राम्रो आउन सकेन, त्यसका लागि म क्षमा प्रार्थी छु। यस गीतमा, यो एल्बममा चाहिँ 5वटा गीतहरू समावेश छन्। कसले भन्छ मान्छे यहाँ मजदुर अनि किसानलाई, आधा पेट खाई पाल्ने बालबच्चा जहानलाई, यो मेरो आफ्नै शब्द हो। अनि आदरणीय दाई बिबी अनुरागीज्यूको सङ्गीत एरेन्ज उहाँकै छ, मैले चाहिँ यसमा भोकल दिएको छु। यसरी झल्कोको बारेमा, गीतहरूको बारेमा प्रश्न पारिरहँदा म तपाईँहरूलाई मेरो पहिलो सुरुवातीका दिनतर्फ लिन गइरहेको छु। आज मेरो पहिलो प्रस्तुति गीति सङ्ग्रह विमोचनका अवसरमा आफ्नो व्यस्त समयका बावजुद पनि कार्यक्रमलाई सफल पारिदिनका निमित्त उपस्थित भइदिनु भएकोमा आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय अङ्कल विमलेन्द्र निधिज्यूलाई सर्वप्रथम हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि आदरणीय दाजु नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी आदरणीय ननसिंह महरज्यू, आदरणीय निर शाहज्यू, त्यसै गरी कार्यक्रममा उपस्थित आदरणीय अतिथिगणज्यू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय मित्रहरू, म तपाईँहरूमा आज फेरि पनि नमस्कार व्यक्त गर्न चाहन्छु। मैले आफ्नो सङ्घर्ष विभिन्न उकाली ओह्राली गर्दा गर्दै, सङ्घर्ष गर्दा गर्दै आज यो मेरो पहिलो प्रस्तुति गीति सङ्ग्रह, मेरो पहिलो गीति सङ्ग्रह झल्को प्रस्तुत गर्न गइरहेको छु तपाईँहरूमाझ। म एकदमै काठमाडौँभन्दा 12 कोस टाढा मेरो जिल्ला बझाङ जिल्लाबाट म सानो छँदा, म 5 वर्षदेखि सङ्गीत क्षेत्रमा लागेँ। म 5 वर्षको छँदा मैले एउटा गीत गाएको थिएँ, सरर सरर विकास गराउन आऊ दिदी बहिनी हो अघि बढाउन। म त्यो गीतबाट मेरो साङ्गीतिक यात्रा सुरु गरेको थिएँ। गाउँमा अवसर पाइँदैन थियो, प्रतिभा त थियो, त्यस्तो आफ्नो प्रतिभा प्रस्फुटन गर्ने अवसर पाइँदैन थियो। तर पनि त्यही बेला जिआइजेड भन्ने एउटा संस्था थियो। जिआइजेड भन्ने संस्थाको एकजना जीवन कुमार बस्नेत सर हुनुहुन्थ्यो। उहाँले नै ल बाबु तिम्रो राम्रो छ, गीत गाउँदै गर, हामी सहयोग गर्छौँ तिमीलाई भनेर मेरो जीवनको पहिलो पुरस्कार 12वटा कापी 12वटा कलम उहाँले नै दिनुभएको थियो। म त्यही प्रेरणाले साङ्गीतिक क्षेत्रमा केही गर्नुपर्छ, गऱ्यो भने हुँदो रहेछ भन्ने, म 12वटा कापी कलम, एउटा कापी त नदेख्न सकेका परिवारको मान्छे 12वटा कापी देख्न पाउँदा मलाई झन् प्रेरणा थपियो। जब आमालाई म सरले ड्रेस भएन तेरो भनेर लाइनबाट निकाल्नुहुन्थ्यो र घर फर्किन्थेँ स्कुलबाट, अनि आमाले म तँलाई लुगा किन्न सक्दैन भन्दा मेरो मन एकदमै रुन्थ्यो। म स्कुलको एक कक्षादेखि प्रथम हुने, तर सरले ड्रेस भएन भनेर फर्काउँदा मलाई साह्रै दुःख लाग्थ्यो। अनि त्यसपछि म आफू सङ्घर्ष गर्दै गएँ, ड्रेस नभए नि अरूको फाटेको ड्रेस भए नि लगाएर स्कुल जाँदै गएँ। म एक कक्षाबाट प्रथम भइसकेपछि एकजना सर हुनुहुन्थ्यो, उहाँलाई सम्झिनै पर्छ मैले, प्रेमबहादुर बम भन्ने, उहाँले ड्रेस किनिदिनु भयो। म त्यो दिनदेखि अहिलेसम्म आउँदा प्रथम स्थानबाट पछाडि फर्केर हेर्नु परेन, उहाँकै ड्रेसले गर्दा पढ्दैछु र अहिलेसम्म आइपुगेको छु भन्नुपर्छ। अनि त्यसै गरी जब म आमालाई कलम किन्दिनँ आमा भनेर भन्थेँ, आमाले भोलिको खानालाई खाना त छैन, तँलाई कताबाट कलम किनिदिने कापी किनिदिने भनेर भन्नुहुन्थ्यो। यस्तै दुःख गर्दा गर्दै आदरणीय सरहरूले दिएको कपडा लुगा लाउँदा लाउँदै म पढ्दै गएँ। त्यसपछि जिआइजेड भन्ने संस्थाको जीवन कुमार बस्नेत सर, खगेन्द्र राई सरहरूले, उहाँहरूले नै ल भाइ आऊ, तिमीलाई के गर्नुपर्छ म गर्छु भनेर सहयोग गर्नुभयो, कार्यक्रममा हिँडाउँदै जानुभयो। म अनि त्यसपछि बझाङमा एउटा म हरेक कार्यक्रमहरूमा म नगएको ठाउँ नै हुँदैन थियो। त्यसरी गीत प्रस्तुत गर्दै गएँ, गाउँदै गएँ। कहिले 4000 पाइन्थ्यो पुरस्कार, कहिले 5000 पाइन्थ्यो। अनि त्यो पुरस्कार ल्याएर आमालाई बुझाउँदा आमाले पहिलोचोटि भन्नुहुन्थ्यो भोलि चामल किन्नुपर्छ भनेर। त्यसरी मैले गीत गाउँदै गर्दा पुरस्कार पाउँदै गर्दा गीत गाइसकेपछि पुरस्कार पाइँदो रहेछ, घर खर्च चल्दो रहेछ, चामल किन्ने पैसा आउँदो रहेछ, कपडा किन्ने पैसा आउँदो रहेछ भनेर झन् म आफूलाई माथि लिन्छु भन्दा पनि घर खर्च चलाउने उसले नै गीत गाउन थालेँ भनौँ पहिला। त्यसपछि गीत गाउँदा गाउँदै घर खर्च नि चल्न थाल्यो। अनि त्यसपछि म 2070-71 साल भदौ 20 गते जिल्लामै एउटा लोकदोहोरी प्रतियोगिता आयोजना गरिएको थियो थली नबिस क्षेत्रमा। त्यहाँ मैले नि अब भागे 1000 रुपियाँ एकजना दाइले त्यहाँ दर्ताको लागि दिनुभएको थियो मलाई, जाऊ बाबु तिम्रो राम्रो छ म दर्ता गरिदिन्छु भनेर भन्नुभयो। त्यो 1000 रुपियाँ लिएर दर्ता गर्न गएँ। दर्ता गरिसकेपछि मलाई त्यहाँ दर्ता गर्दा यत्रो सानो फुच्चे दोहोरी के खेल्ला र भनेर फर्स्टमै आउट हुन्छ जस्तो भनेर उहाँहरूले सोच्नु भएको रहेछ। त्यसपछि मैले होइन ल ठिक छ, जसले जे सोचे पनि मैले प्रतिभा देखाउनुपर्छ, त्यसपछि प्रतिभाले हो मान्छे, साइजले होइन भनेर म ढुक्कताका साथ आफ्नो प्रतिभा देखाउन गएँ। अनि त्यसपछि हरेक राउन्डमा म फर्स्ट आउँदै गएँ, फर्स्ट आउँदै गएँ, अन्तिममा त्यो दोहोरीको फर्स्ट नै मै भएँ र पुरस्कार रु 18,000 पुरस्कार थियो। 18,000 पुरस्कारसहित बाहिरबाट अडियन्सबाट मैले रु 35,000 पुरस्कार पाएको थिएँ। त्यो पुरस्कार र त्यसै वर्ष म 2071 सालमै राष्ट्रिय प्रतिभा पहिचान जिल्ला प्रथम हुँदै क्षेत्र प्रथम हुँदै म राष्ट्रिय प्रतिभा पहिचान 2071मा त्यति बेला आदरणीय चित्रलेखा यादव शिक्षा मन्त्री हुनुहुन्थ्यो। अनि त्यति बेला म प्रथम हुँदै रु 40,000 भन्दा बढी पुरस्कार पाएको थिएँ। त्यसपछि त्यो दुवै पुरस्कार लिएर म घर गएँ। अनि आमालाई चामल किनिरहनु पर्दैन, आफै खेत किनेर हामी आफै उब्जनी गर्न सक्छौँ भन्ने मैले एउटा मापमा खेत किनेँ। अनि त्यसपछि आमा सबैका आमाका शरीरमा नाकमा फुली हुन्थ्यो, मेरो आमा चाहिँ श्रीमानै नभए जस्तो फुली नलाएर काम गरिराख्नु देख्नु पर्दा साह्रै दुःख लाग्थ्यो। अनि मैले उहाँलाई चाहिँ एउटा फुली किनिदिएँ। त्यसपछि अब सङ्घर्ष गर्दा गर्दै अनि म 2070 सालतिर आदरणीय नेपाली काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा चुनावमा जानुभएको थियो। मलाई एकजना रमेश भण्डारी भन्ने दाइले चाहिँ एउटा जिन्सको प्यान्ट किनिदिनु भयो। अनि अब फाटेको लुगा लाएर हिँड्ने मान्छे जिन्सको प्यान्ट देख्दा त अचम्मै भयो नि, गीत गाउनुपर्छ, अब राम्रो खतरा गर्नुपर्छ शेरबहादुर दाइ आएको कार्यक्रममा भन्ने लागेको थियो मलाई। अनि म त्यो जिन्सकै प्यान्ट टल्काएर त्यो कार्यक्रममा गएँ, गीत गाएँ। मैले त्यो दिन शेरबहादुर दाइ आउँदा चाहिँ नेपाली काङ्ग्रेसका लागि निर्वाचन नेपाली काङ्ग्रेसले जित्नुपर्छ भनेर त्यो गीत गाएको थिएँ। त्यसपछि उहाँलाई मन परेछ। अनि उहाँले चाहिँ ल आऊ बाबु काठमाडौँमा के गर्नुपर्छ तिम्रा लागि म गर्छु भनेर नम्बर दिनु छोडेर जानुभयो। अनि त्यसपछि त अब काठमाडौँ भने कस्तो होला भनेर गाउँमा गुणगान चल्ने मान्छे कृष्ण काठमाडौँ जान्छ भनेपछि त सब खुसी हुन थाले। अनि त्यसपछि गाउँमा अब गाउँमा त्यस्तै हो, गुण कृष्ण सब हरेक सफलताका अगाडि खुट्टा काट्नेहरू पनि धेरै थिए। म त्यो खुट्टा काट्नेको पछाडि नलागेर म केही गर्नुपर्छ, देशकै प्रधानमन्त्री चार चारचोटि प्रधानमन्त्री भइसकेका मान्छेले यसो भन्दा मेरा लागि एकदमै खुसीको कुरा थियो। त्यसपछि म सोच्दा सोच्दै त्यही वर्ष नि आउन सकिनँ काठमाडौँ, किनकि मसँग काठमाडौँ आउने टिकट थिएन। अनि त्यसपछि मैले सरहरूलाई भने, सर मेरो यस्तो यस्तो छ, बोलाउनु भएको छ, म जान्छु भने, ल एकदमै राम्रो जाऊ भन्नुभयो। त्यसपछि फोन गरेँ, काठमाडौँ पुगेँ। काठमाडौँ म कलङ्कीमा असार 3 गते पुगेको थिएँ। त्यहाँबाट कलङ्कीमा पुग्दै गर्दा ओहो गाडीहरू देख्दै गर्दा कस्तो काठमाडौँ कस्तो होला भन्ने जिज्ञासा थियो, जुन कलङ्कीमा मेटियो भन्नुपर्छ। त्यसपछि शेरबहादुर दाइले ल आऊ म तिमीलाई व्यवस्था गर्छु, पढ्नलाई स्कुल भर्ना गरिदिनु भयो। अनि त्यसपछि विभिन्न कार्यक्रमहरूमा गाउँदै गर्दा म नेपाली स्वर सिङ्गिङ आइडलमा भाग लिन गएको थिएँ। त्यसपछि अब अडिसन राउन्डहरू सिद्ध्याएर भोटिङ राउन्ड बाँकी थियो। अनि त्यस बेला अब भोटको लागि त अब विद्यार्थी नेता कहाँ जानु पऱ्यो, विद्यार्थीहरूलाई भनिदिनु पऱ्यो भनेर भन्दाखेरि भान्दाइले भन्नुभयो कि ल नैनसिंह महर्जीलाई भेटाइदिनुपर्छ अनि नैनसिंहजीले गरिदिनुहुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि नैनसिंह दाईको नम्बर दिनुभयो, मैले नम्बर ल्याएँ। अनि नम्बर ल्याइसकेपछि फोन गरेँ, दाई म मेरो यस्तो यस्तो भान्दाइले भन्नुभएको थियो, त्यसैले म यो अडिसन राउन्ड पास भएर भोटिङको लागि छु, हजुरलाई भेट्नुपर्ने भने। अनि ल आन्त भेट्न आऊ भनेर भन्नुभयो। अनि त्यसपछि मलाई हिमाल डेन्टलमा उहाँले भेट्न बोलाउनु भएको थियो। उहाँले डडेलधुराको अर्कै कोही सोच्नु भएको रहेछ, अनि को हिम्मत दाईको चेलो है त्यो भन्नुभयो क्या भाषामा, हजुरले हिम्मत दाईको छोरा हो भने। अनि त्यसपछि मैले होइन दाइ म कृष्ण विक, मेरो घर बझाङ हो, म यस्तो यस्तोको लागि हजुरलाई भेट्न आएको भनिसकेपछि परिचय दिइसकेपछि उहाँले आफ्नै गाडीमा लिनुभयो, ल आ मैले तेरो लागि के गर्नुपर्छ गर्छु भन्नुभयो। अनि मैले नैनसिंह दाईको बारेमा मैले गाउँमा छँदा रेडियोमा सुनेको थिएँ नैनसिंह महर अध्यक्ष भयो भनेर, तर त्यति बेला साक्षात्कार हुन पाउँदा त मेरो खुसीको सीमा नै रहेन। त्यसपछि आशा जाग्न थाल्यो। नैसिंह दाइले ल गर्नुपर्छ, म छु तेरो लागि गर्छु भनेर भन्दा त एकदमै छुट्टै खालको नेवी सङ्घको अध्यक्ष जस्तो मान्छेले गर्छु गरिदिन्छु भन्दा त छुट्टै खालको आशा चाहिँ जागिहाल्ने म कुरो भयो। अनि त्यसपछि म सङ्घर्ष गर्दै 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 गएँ, पार्टीका कार्यक्रमहरूमा गीत गाउँदै गएँ। आदरणीय अङ्कललाई मैले म उहाँको धेरै ठुलो फ्यान, मैले बिबिसी रेडियो, म रेडियो गाउँमा छँदा अर्का घरमा गएर रेडियो सुन्थेँ, बिबिसीमा उहाँको अन्तर्वार्ता सुनेको थिएँ। एउटा प्रश्न याद छ मलाई, आजभन्दा 8 वर्ष अगाडिको हो। एउटा प्रश्न के सोधेको थियो भने पत्रकारले तपाईँ नि मधेसीहरू के अरे पहाडीहरूले मधेसी भनेर आफूलाई अप्ठ्यारो मान्छन् नि, किन मधेसी भन्यो भनेर भनिरहेको हुन्छ नि भनेर भन्दा अङ्कलले भन्नुभएको थियो, सोझै भन्नु म नि मधेसी हो, मैले नि धोती लाउँछु कहिलेकाहीँ, खै मलाई धोती भनेको छैन भनेर भन्नुभयो। म एकदमै खुसी भएँ। त्यही दिनदेखि अङ्कलको फ्यान रहेछ। अनि उहाँलाई चाहिँ मैले भैरवाको चुनाव प्रचार प्रसारका क्रममा म शेरबहादुर देउवासँगै आदरणीय सभापतिसँगै हिँडिरहेको थिएँ चुनावमा। अनि उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला। अङ्कलको पछाडिबाट अङ्कल नमस्कार, म कृष्ण विक भन्दा ए हस् बाबु भनेर भन्नुभयो। उहाँ बिजी हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यही दिनदेखि म अङ्कललाई फलो गर्दै गएको थिएँ, भेट्नुपर्छ, कसरी परिचय गर्ने, कसरी उहाँ कहाँ जाने भन्ने एकदम सङ्घर्ष गर्दै गएको थिएँ। नैसिंह दाईलाई भेट्न लैजानु न, पुष्प दाईलाई भेट्न लैजानु न भनिरहेको थिएँ, तर त्यस्तो समय मिलेर आएको थिएन। समय एकदमै म आजभन्दा 3 वर्ष अगाडि इन्डियामा गीत गाउन भनेर इन्डिया प्रोग्राममा गएको थिएँ। अनि त्यही प्रोग्राममा आदरणीय अङ्कल इन्डियाको भ्रमणका निम्ति गृहमन्त्री हुँदाखेरि आन्टी र अङ्कल जानुभएको थियो। अनि त्यही कार्यक्रममा नेपालीहरूले भेटघाट कार्यक्रम आयोजना गर्नुभएको थियो। अनि त्यही पछाडि डम्बर दाई हुनुहुन्थ्यो, त्यहीँ डम्बर दाईले मलाई गीत गाउने व्यवस्था मिलाइदिनु भयो। डम्बर दाई यतै हुनुहुन्छ होला, उहाँलाई नि धेरै धेरै धन्यवाद, त्यो भेट गराउनमा उहाँको ठुलो हात छ भन्नुपर्छ। अनि त्यसपछि म पछाडि थिएँ, पछाडि बसिरहेको थिएँ, आन्टी अगाडि कुर्सीमा हुनुहुन्थ्यो। अनि राष्ट्रिय गान गाउँदै गर्दा सयौँ थुम्का फुल्का हामी राष्ट्रिय गान गाउँदै थियौँ। अनि गाउँदै गर्दा आन्टीले बाबु तिम्रो कस्तो राम्रो स्वर भन्नुभयो कि त्यो के अरे ऊ सिद्धिसकेपछि, राष्ट्रिय गान सिद्धिसकेपछि आन्टीसँग म परिचय आफै गर्छु भनेर आन्टीले कस्तो राम्रो स्वर भनेपछि त मलाई खुसी लागिहाल्यो नि। अनि त्यसपछि आन्टीलाई म फेरि भेट्ने बित्तिकै पछि भेट्नुपर्छ भनेर नम्बर मागिहाल्ने। अनि आन्टीलाई नम्बर मागेँ, ल बाबु आऊ, अनि के गर्नुपर्छ घरमा भेट्न आऊ, म गर्छु भनेर 98 41 33 33 उहाँको नम्बर टिपेँ। अनि त्यसपछि टिपेर उहाँलाई भेट नेपाल आइसकेपछि मैले फोन गरेँ। मैले त के सोचेको थिएँ भने अब गृहमन्त्रीज्यूको श्रीमती, अब नेपालको त्यत्रो परिचित परिचित नेताको श्रीमती मेरो फोन कहाँबाट उठाउनुहुन्थ्यो होला भन्ने सोचेको थिएँ। तर मैले सोचे जस्तो भएन, एक रिङ जाने बित्तिकै आन्टीले फोन उठाउनु। अनि त्यसपछि फोन उठाउनु, आन्टी म कृष्ण भनेपछि ए बेटा कृष्ण मैले चिनेँ भन्नुभयो, मैले पुरै भन्नै परेन। अनि त्यसपछि अनि यस्तो मैले त आमाको मायै नभएको त्यस्तो मान्छे आन्टीले बेटा भनेर भन्नुपर्दा म उहाँलाई त्यही दिनदेखि आफ्नो आमा मान्छु। म उहाँलाई अहिलेसम्म पनि आमा मान्छु। त्यसपछि उहाँले अङ्कल गृहमन्त्री हुनुहुन्थ्यो, अनि के क्वार्टरमा भेट्न बोलाउनु भयो, क्वार्टरमा हुनुहुन्थ्यो उहाँहरू। अनि क्वार्टरमा विश्वास दाईलाई फोन गरेँ मैले। अनि त्यसपछि उहाँ नि बिजी हुनुहुँदो रहेछ, म बाहिरै उभिरहेको थिएँ, अनि नाम आएन। अनि त्यसपछि आन्टीलाई मैले फोन गरेँ, आन्टीले नाम पठाइदिनु भयो। अनि त्यसपछि म भित्र गएँ। अनि भित्र जाँदाखेरि आन्टीले ल कृष्ण आछ, उसको काम गरिदियो है विश्वास भनेर भनिदिनु भयो। अनि त्यसपछि त्यही दिन अङ्कलसँग भेट्ने मौका भएन। अनि त्यसपछि अङ्कल सभापति हुनुभयो हिजो अस्ति, अनि अङ्कललाई उपसभापति, सरी उपसभापति हुनुभयो। अनि त्यसपछि मलाई खुसी लाग्यो। सर्वप्रथम मैले उहाँको पोस्ट नै सेयर गरिदिएँ, आदरणीय नेता बिमलेन्द्र निधिज्यू नेपाली काङ्ग्रेसको पार्टी उपसभापति हुनुभएकोमा हार्दिक बधाई भन्दै उहाँसँग खिच्या फोटो त थिएन, उहाँको फोटो डाउनलोड गरेँ। अनि त्यसपछि मलाई ल उहाँको घर जानै पर्छ भन्यो, अनि भन्ने भयो, म गएँ। अनि त्यसपछि गएँ, अनि त्यसपछि आन्टीलाई फोन गरेँ, आन्टी म आएको छु भनेर भन्दा अनि आन्टी भइसकेपछि मलाई त्यहाँ जानुपर्ने वातावरण मिलिसकेको थियो, कसैलाई फोनै गर्नुपर्ने अवस्था थिएन। अनि त्यसपछि आन्टीले ल आऊ बाबु भन्नुभयो। अनि त्यसपछि आन्टीले अङ्कलसँग परिचय गराइदिनु भयो। अनि ठुलो दारी भएको मान्छे, ठुलो मान्छे, अनि फेरि कस्तो रिसाउने पो होला कि मैले केही भन्दा भनेर म अलिक निराश थिएँ। अनि त्यसपछि आन्टीले ऊ कृष्ण बाबु ऊ धेरै राम्रो गीत गाउँछ, पहिलादेखि सङ्घर्ष गरिरहेछ, उसको कार्यक्रममा गइदिइहाल्नुहोस्, ऊ विमोचन कार्यक्रम एल्बम विमोचन गरिरहेछ भन्दा अङ्कलले हस् म आइहाल्छु नि तिम्रो कार्यक्रममा भनेर भन्दा म खुसी भएँ, एकदम खुसी भएँ। आदरणीय नेताले त्यस्तो भनिदिनु भयो। अनि त्यसै गरी उहाँले जुन माया देखाउनुहुन्छ, आन्टीले जहिले नि मैले फोन गर्दा भन्नुहुन्छ कि बेटा तिमी राम्रो छौ, तिम्रो लागि मैले के गर्नुपर्छ म गर्छु, मेरो हर दिन आशीर्वाद तिमी छौ, तिमी मेरो कान्छो छोरा जस्तै हो भन्नुहुन्छ। मलाई एकदमै आफ्नो आमा पाए जस्तो महसुस हुन्छ। अनि अहिले चाहिँ आन्टी आफ्नो धेरै व्यस्त हुनुहुन्थ्यो, तर आन्टी हजुर आउनु भएन भने त म रिसाउँछु, मेरो अभिभावकै नभए जस्तो लाग्छ, तपाईँ आउनै पर्छ भनेर आन्टीलाई मैले म्यासेजका म्यासेज पठाइरहेको थिएँ, आइदिनु भयो, एकदमै खुसी भएको छु म। यो खुसीको सीमा नै छैन भन्नुपर्छ आन्टी आइदिँदा। अनि त्यसै गरी विभिन्न पार्टीका कार्यक्रमहरू गाउँदै गर्दा जाँदै गर्दा 2073 सालको स्थानीय चुनावमा आदरणीय नेता एनपी साउदसँग भेट भएको थियो एयरपोर्टमा। उहाँले भन्नुभएको थियो तिमी मेरो कार्यक्रममा गाउन आएनौ भने तिमीलाई कुट्छु नि म। दाइले कुट्नुहुन्छ भन्ने डरले पनि म गीत गाएँ। त्यसपछि दाइको नाम त मैले पहिल्यैदेखि सुनेको, अनि त्यसपछि उहाँको श्रीमती एकदमै राम्रो हुनुहुन्छ, उहाँको श्रीमतीले धेरै माया गर्नुहुन्छ, अरूभन्दा नि के अरे उहाँको नामै थाहा थिएन मलाई त, सर्वप्रथम त उहाँको श्रीमती हुनुहुन्छ भन्ने मात्रै थाहा थियो, नाम थाहा थिएन। अनि त्यसपछि एक दिन म होली खेल्दै गर्दा गीत गाउँदै गर्दा म त्यहाँ उहाँको घरमा पुगेँ। मैले झिमझिम सानो नझिम्क्याउ परेली, तपाईँहरू बोर हुनुहुन्छ भए होला, म झिमझिम सानो नझिम्क्याउ परेली गाइदिउँ है त। यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, क्यारम झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। यही गीतले भन्नुभयो, ओहो बाबुको क्या राम्रो स्वर, तपाईँ नेपाल आइडलमा जानु, म तपाईँलाई त्यहाँ के गर्नुपर्छ सहयोग गर्छु भन्नुभयो। त्यसै गर्दा मलाई त अवसरका बाटोहरू खुल्दै गयो, म एकदमै खुसी भएँ। भाउजूसँग मेरो परिचय गर्ने रहरै पुरा भइदियो। अहिलेसम्म आदरणीय भाउजूले यो कार्यक्रम व्यवस्थापनदेखि लिएर कार्यक्रमको निमन्त्रणा कहाँ छाप्नुपर्छ, कसरी छाप्नुपर्छ, तिमीलाई के सहयोग गर्नुपर्छ, उहाँले आफैले फोन गरिदिएर म उहाँले भनेको ठाउँमा जान्छु। आज यो एल्बम विमोचन हुनुमा उहाँलाई पनि श्रेय जान्छ भन्न चाहन्छु। उहाँको लागि, उहाँ त यहाँ हुनुहुन्न, उहाँको लागि जोरदार ताली बजाइदिनु। त्यो यसरी आदरणीय व्यक्तित्वहरूले सहयोग गर्दै गर्दा उहाँहरूको आशीर्वाद, उहाँहरूको माया, उहाँहरूले दिनुभएको सुझाव सल्लाह बिना कृष्ण विक अपुरो छ भन्न चाहन्छु। उहाँहरूले यदि मेरो अबको यात्रामा पनि उहाँहरूले साथ दिनु भएन भने म केही होइन, उहाँहरूको साथ बिना म केही गर्न सक्दिनँ। म आफूलाई एक जोर लुगा त किन्न नसक्ने मान्छे, उहाँहरूले सहयोग गर्नु भएन भने त म एउटा खुट्टा भाँचिएको लङ्गडो जस्तो हुन्छु, बैशाखी बिनाको लङ्गडो जस्तो हुन्छु। त्यसैले उहाँहरूको माया, प्रेरणा र उहाँहरूको सुझाव सल्लाहको म सधैँ भोगी छु भन्दै मैले धेरै बोले, तपाईँहरू बोरिङ हुनुभयो होला। म मेरो एल्बमको हिँड्ने भए सिधै हिँड, फेरि तान्न नपरोस्, तिम्रो सट्टा मैले अर्कै छान्न नपरोस्, को आउँछ छुटाउन हेर्छु म पनि, त्यसका बाउलाई राउन्ड किक हान्न नपरोस्। मेरो आफ्नै।